नमस्कार दर्शकबिनहरू, तपाईहरु हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी एसईईमा ‘बी प्लस’ ल्याएकी करिस्मालाई बधाईको ओइरो भन्ने विषयमा भिडियो प्रसारण गर्दैछौँ। तपाईहरु पनि करिस्मालाई कसरी बधाई दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। आउनुहोस् अघि बढौँ। नेपाली फिल्मकी सदाबहार अभिनेत्री करिस्मा मानन्धर एसईई परीक्षा उत्तीर्ण भएकी छिन्। 2075 सालको अन्तिममा उनले परीक्षा दिएकी थिइन्। फिल्म अभिनयमा कहिले असफलता नभोगेकी उनी एसईई परीक्षामा 3 जीपीए नम्बरसहित उत्तीर्ण भएकी हुन्। उनको ‘बी प्लस’ आएको छ। झन्डै 3 दशक लामो अभिनय यात्रापछि उनी डाक्टर बाबुराम भट्टराईको नेतृत्वको नयाँ शक्ति पार्टीमा आबद्ध भएकी थिइन्। पार्टीमा सक्रिय रहँदै गर्दा उनले मैतीदेवीको त्रिवेणी पब्लिक स्कुलमा कक्षा 9बाट अध्ययन सुरु गरेकी थिइन्। एसईई परीक्षा उत्तीर्ण भएसँगै उनलाई उच्च शिक्षा अध्ययनका लागि बाटो खुलेको छ। हालै बाबुराम भट्टराई र उपेन्द्र यादवको दलबीच पार्टी एकता भएपछि करिस्माले पार्टी परित्याग गरेकी थिइन्। उनी तत्काल नयाँ पार्टीमा आबद्ध हुने सोचमा छैनन्। एसईई परीक्षा उत्तीर्ण भएपछि उनी अब व्यवस्थापन विषय लिएर प्लस 2 पढ्ने बताएकी छिन्। एसईई पास हुँदा उनी निकै खुसी छिन्। अभिनेत्री करिस्मा मानन्धर केही वर्ष यता फिल्म अभिनयबाट टाढा छिन्। यद्यपि हालै उनले फिल्म जात्रै जात्राको माया प्रेम बोलको गीतमा ठुम्का लगाएकी थिइन्। तर उनले फिल्ममा अभिनय भने गरेकी छैनन्। अफर आएका फिल्म पनि नकार्दै आइरहेकी छिन्। करिस्मालाई अहिले बधाईको ओइरो आइरहेको छ। स्मार्ट नेपालको तर्फबाट पनि नायिका करिस्मा मानन्धरलाई उनको शैक्षिक सफलताको शुभकामना छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.